हेर्नुहोस् त, भर्खरै साउदीमा पनि यसरी नै ५४४ जना नेपाली दाजुभाइ पर्नु भएको छ जो जेलमा। दर्शकबिन सचेत बनाउँ, विदेशमा हामी काम गर्दछौँ, जुन राष्ट्रमा हामी काम गर्दछौँ त्यो राष्ट्रमा बस्दै गर्दाखेरि, काम गर्दै गर्दाखेरि त्यहाँको नियम कानुनभन्दा पनि माथि उठेर कुनै पनि काम नगरौँ। पैसा चाहिन्छ, पैसा कमाउनु गएको हौँ, तर पैसा कमाउने भन्दैमा त्यहाँको नियम विपरीत जब हामी काम गर्छौँ नि, अनि हामी फन्दामा पर्नेछौँ। हेर्नुहोस् त, भर्खरै साउदीमा पनि यसरी नै ५४४ जना नेपाली दाजुभाइ पर्नु भएको छ जो जेलमा। आखिर किन त? मदिरा हो, मदिरा जसले बनाउनुहुन्छ, मदिरा बेचबिखन गर्नुहुन्छ, मदिरा ओसार पसार गर्नुहुन्छ नि, तपाईँहरूलाई त झन् ठुलो सजाय हुने गर्दछ। त्यसैले गर्दाखेरि नेपाली दाजुभाइहरू तपाईँहरू सचेत रहनुहोला, तपाईँ हामी सचेत रहौँ। एकैछिन आउनुहोस्, साउदी स्थित लालीगुराँस रेस्टुरेन्टका सञ्चालक यम तमुजीले के भन्नुहुन्छ त, उहाँको भनेपछि केही कुरा राख्नेछु, आउनुहोस् सुन्नुहोस् है।
५४४ जना नेपाली जेल चलान हुनुभएको छ। मदिरा ओसार पोसार साथै कम्पनी खोल्ने कारणले यहाँको प्रशासनले छापा हानेर पक्रेर मामाको घर गइसक्नु भएको छ। यो सूचना चाहिँ नेपाली राजदूतवास रियादले जारी गरेको। मैले त बारम्बार बनाइरहेको हुन्छु, मलाई पनि बारम्बार कलाइरहेको हुन्छ मामाको घरभित्रबाट भान्जाहरूको होइन, लौ न दादा एमबिसीमा भनेर हामीलाई उद्धार गर्नु पर्यो भनेर होइन। तर यहाँको प्रशासनको हातमा लागिसकेपछि यो चाहिँ उद्धार हुने कुनै चान्सै हुँदैन होइन। त्यो भएर पनि कृपया साउदी अरेबियामा बसेर होइन, तिन पानीहरू खाने बनाउने ओसार पोसार बिक्री चाहिँ बिल्कुल नगर्नुहोला, किनभनेपछि लामो सजाय हुन्छ, 5 वर्ष 7 वर्ष 10 वर्ष होइन। त्यो भएर पनि आफ्नो घर परिवारलाई सम्झेर काम गर्नुपर्ने हुन्छ है।
दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो, लालीगुराँस रेस्टुरेन्टका सञ्चालक यम तमु सरले बताइसक्नु भएको छ।